के यो नायिका दिपिका प्रसाईको बिहे पार्टी हो? के दिपिका प्रसाईं फेरि विवाह बन्धनमा बाँधिँदैछिन्? झट्ट हेर्दा तपाईहरूलाई पनि त्यस्तै लाग्यो होला, होइन त? हो, मलाई पनि उनको यो लुक्स देख्दा त्यस्तै लागेको थियो। अब विवाहको माहौलमा बेहुली नै बनेर आएपछि सबैले दिपिकाको बिहे नै रहेछ भनेर स्वत बुझ्ने भइहाले नि, होइन त? के कसो दिपिकाजी? तर दिपिका नयाँ बेहुली जस्तै बनेर आफ्नो चलचित्र मायावीको प्रिमियर सोमा पुगेकी थिइन्। उनलाई हेर्दा लाग्दै थियो आज उनैको विवाह हो र बेहुलाको पर्खाई मात्रै भइरहेको छ। भनिन्छ नि, बेहुली हुँदा कुनै पनि छोरी मान्छेलाई नराम्रो भनी देखिँदैन। हो, त्यस्तै भएको छ आज नायिका दिपिका प्रसाईको हकमा पनि। उनले रातो रङको सारी ब्लाउज र शिरमाथि राखेको त्यो सुन्दर रातो घुम्टोले दिपिका साँच्चै नै बेहुली देखिएकी थिइन्। शिरमा सिन्दूर, निधारमा रातो टीका, ओठमा रातै लाली, अनुहारको सुन्दर मेकअप, दुवै हातमा ब्रासका बाला, औलामा गोल्डन औठी, कानमा पनि ठूला ठूला झुम्का र घाँटीमा पनि ब्रासकै मालामा सजिएकी नायिका दिपिका प्रसाईका अगाडि त्यहाँ उपस्थित अरू नायिकाहरू भने अलि फिका नै देखिन्थे है। उनले लगाएको रातो सुन्दर सारीमा सजिएका गोल्डन प्रिन्ट साना साना बुट्टाहरूले भने उनले लगाएको सारीको चमक अझ खुलाएको थियो। लामो कपाललाई जुरो पारेकी दिपिका झट्ट हेर्दा भने बेहुली नै देखिएकी थिइन्। रातो सारीमा खुलेकी दिपिका मुसुक्क मुस्कुराउँदा भने मनै लोभ्याउने देखिन्थिन्। उनको नयाँ चलचित्र मायावी हेर्न अवश्य जानुहोला र नायिका दिपिका प्रसाईको यो बेहुली लुक्स तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला।